शक्तिशाली, शक्ति सम्पन्न अस्तित्वको नाम कृष्ण। तर त्यो कृष्ण कहाँ छ त? अब प्रश्न जो सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञ यस्ता गुणबाट विभूषित भएका भगवान कृष्ण, जसलाई हामीले मन्दिर मन्दिरमा खोजेर हिँडेका हुन्छौँ, मूर्ति मूर्तिमा कल्पना गरिरहेका हुन्छौँ, तस्बिर तस्बिरमा सजाएर राखेका हुन्छौँ, यस्तो अस्तित्वको केन्द्रबिन्दु भगवान कृष्ण कहाँ हुन्छ भन्ने कुरा अर्जुनको पनि यहाँ जिज्ञासा थियो र यो जिज्ञासा हामी सबैको हो। र कृष्णले यहाँ जुन जवाब दिनुभयो, हे अर्जुन, म समस्त जीवात्माका हृदयमा निवास गर्ने परमात्मा। भनाइको मतलब कृष्ण कहाँ छ त? कहाँ छ? कहाँ छ? तपाईँ कृष्ण हो क्या? त्यत्तिकै होइन जस्तो नाटक गरेर बस्छ। हेर हेर के के नाटक, कोही लोग्ने भएर बसेको छ, कोही स्वास्नी भएर बसेको छ, कोही हिन्दू भएर, कोही बौद्ध भएर, कोही जैन भएर, के के भएर बसेका छौँ नि हामीहरू। आफ्नो मूल स्वरूप जुन छ त्यो त भगवत स्वरूपै हो। र यही कुरा हामीले केही समयदेखि चर्चा गर्दै आयौँ। हामीसँग शरीर छ तर त्यो शरीर म होइन। हामीसँग मन छ तर त्यो मन म होइन। हामीसँग जुन चेतना छ त्यो चेतना नै यो सारा सृष्टिको मूल कारण भएको कारणले गर्दा त्यही ईश्वर हो, त्यही कृष्ण तत्व। अब हामीले हाम्रो चेतनालाई धमिल्याइदियौँ। के मिलाइदियौँ? धमिल्याइदियौँ। जसरी शुद्ध पानी छ त्यसमा फोहोर घोल्यौँ भने, फोहोर मिसाइदियौँ भने त्यो शुद्ध पानी अशुद्ध हुन्छ। अनि अशुद्ध भएपछि पिउन योग्य हुँदैन। कथम कदाचित अशुद्ध पानी पियो भने के हुन्छ? के हुन्छ? ए भन भन भाइ हो, बिरामी पर्छ होइन। पानी अशुद्ध पिउन सकिन्छ तर मान्छेले अशुद्ध पानी पियो भने ऊ बिरामी पर्छ, टाइफोइड हुन सक्छ, टाइफोइड भएर मर्न सक्छ। फेरि पनि बुझौँ, अशुद्ध पानी पियो भने बिरामी पर्छ, बिरामी परेर मर्नु पनि सक्छ। अनि अशुद्ध पानी जुन शब्द छ नि, यो शब्द जायज शब्द होइन। पानी अशुद्ध हुँदैन, यो त व्यावहारिक प्रयोजनको लागि अशुद्ध पानी शुद्ध पानी भन्ने गर्छौँ। वास्तवमा पानी अशुद्ध कहिले पनि हुँदैन, किनभने पानीमा फोहोर नमिसेसम्म त्यो शुद्धै हो, अनि फोहोर मिसिरहँदा पनि त्यो शुद्धै हो। अशुद्ध त फोहोर मात्रै त हो नि, पानी त कहाँ अशुद्ध हुन्छ। याद राख्नुहोस्, पानी दुनियाँभरको फोहोर मिसाए पनि त्यो शुद्धको शुद्धै अवस्थामा रहन्छ। त्यसकारण मलाई पानी पिएर, फोहोर पानी पिएर बिरामी भयो भन्छौँ नि, यो पनि व्यावहारिक शब्द त हो, तर यस सत्यको नजिक छैन यो शब्द, किनकि पानी पिएर म बिरामी परेको होइन, पानीभित्र रहेको फोहोर पिएर म बिरामी भएको। कि कसो? पानी पिएर बिरामी भएको हो कि पानीभित्रको फोहोर पिएर बिरामी भएको? पानीले बिरामी पार्दैन, पानी जहिले पनि शुद्ध अवस्थामा नै रहन्छ, तर मिसिदिन्छ फोहोर, गरिदिन्छ बिरामी। अनि बिरामी पार्ने फोहोरले, दोष दिन्छौँ पानीलाई, हो, पानी खाएर, फोहोर पानी खाएर बिरामी पर्यो। पानी फोहोर हुँदैन। के फोहोर हुन्छ? फोहोर नै फोहोर हुन्छ। अब यो पानीको फोहोरलाई फिल्टर गरेर निकालिदियो, कम्प्लिटली फिल्टर गरेर निकालिदियौँ भने अब त्यो पानी पिउन योग्य हुन्छ कि हुँदैन? कुनै पनि पानी, दुनियाँको कुनै पनि पानी यदि त्यसलाई फिल्टर आउट गरिदियौँ भने, त्यसका फोहोरहरूलाई आउट गरिदियौँ भने हरेक पानी शुद्धै हुन्छ। त्यसकारण पानी अशुद्ध, ढलमा पनि पानी शुद्धै रूपमा रहन्छ, ढलकै पानी पनि शुद्धै हुन्छ। समस्या किन पिउन मिलेन त भन्नाले त्यो शुद्ध पानीलाई केले छोपेछ? फोहोरले छोपेछ। त्यो फोहोरलाई निकाल्न साथ पानी शुद्धै हुन्छ। अनि फोहोरले छोपिरहँदा पनि पानी शुद्धै हो, खालि उसको शुद्धतालाई केले छोपिदियो? फोहोरले। मैले पानी र ढलको चर्चा हाम्रै बारेमा गरेको हो। हामी पनि सबै त्यही ढल मिसिएका पानी हो।
हामीलाई पनि पियो भने अरू बिरामी हुन्छ। हेर्नुहोस् त, बिहे गरेर ल्यायौँ, स्वास्नी बिरामी पारिदियौँ, लोग्ने बिरामी पारिदियौँ, त्यही कच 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 साथीहरू बनाउँछौँ, साथीहरूलाई बिरामी पारिदिन्छौँ हामीले। यति डुङडुङती गनाउने पानी हामीहरू पनि जसले हामीलाई हाम्रो नजिक आयो ऊ बिरामी पर्छ पर्छ, धेरै नजदिक आयो भने है। त्यस कारण अलिक टाढैबाट त वाउ ब्युटिफुल हुन्छ नि, अनि अगाडि आउँदै गएपछि ब्युटी कहाँ झर्छ थाहा छैन, फुल मात्रै बाँकी रहन्छ। अतः फेरि पनि बुझौँ, हामी सबै मान्छे पनि त्यही भगवान कृष्ण नै हो, तर लाग्दैन त्यो, किनकि दुङदुङती गनाएको छौँ हामीहरू। अनि दुङदुङती गनाएको, डुङडुङती गनाएको कृष्ण गनाउँदैन, कृष्ण तत्त्व गनाउँदैन। गनाएको मेरो विचार गनाउँछ, मेरो बुद्धि गनाउँछ, मेरो तर्क गनाउँछ, मेरो बुझाइ गनाउँछ। के गनाउँछ? मेरो बुझाइ। म हिन्दू हुँ भन्ने बुझाइ छ, म नेवार हुँ भन्ने बुझाइ छ, म क्रिस्चियन हुँ भन्ने बुझाइ छ, म मुसलमान हुँ भन्ने बुझाइ छ, म कमजोर हुँ भन्ने बुझाइ छ। यो जति पनि नेगेटिभ बुझाइहरू छ, यही बुझाइ तपाईँको ढल ढल, यो बुझाइ नै तपाईँको जीवनको, मेरो जीवनको, हाम्रो जीवनको सबभन्दा ठुलो शत्रु के हो रे? बुझाइ। इङ्ग्लिसमा यसलाई पर्सेप्सन भन्छ। We all have different perceptions. अनि हरेक पर्सेप्सनले मेरो रियालिटी, मेरो वास्तविकतालाई छोपिदिएको छ। जसरी बादलले सूर्य छोपे जस्तै, फोहोरले पानी छोपे जस्तै, फोहोरले शुद्ध पानीलाई छोपे जस्तै, बादलले सूर्यलाई छोपे जस्तै, मेरो बुझाइले मेरो कृष्णलाई अपहरण गरिदिन्छ, मेरो कृष्ण तत्त्वलाई ओझेलमा पारिदिन्छ। हौँ त सबै कृष्णै, एभ्रिबडी is Krishna. ऊ परम पुरुष हो, परम चेतना हो कृष्ण। ऊ सबैको उद्गम स्रोत हो, ऊ सबै प्राणीहरूको पनि स्वामी हो, ऊ देवताहरूको पनि देवता हो, ऊ ब्रह्माण्डको अधिपति हो। तर यो सबै कुरालाई केले छोपिदियो? केले छोपिदियो? बुझाइले, पर्सेप्सन। जसरी हिरा सबभन्दा महँगो पत्थर हिरा, तर त्यो खानीमा दबिरहँदा, खानीमा कोइला खानीमै दबिएको हुन्छ, दबिरहँदा त्यसको चमक कसैले देख्दैन, जबकि जमिन मुनि छ। त्यसलाई छोपेको हुन्छ केले? कोइलाले, माटोले छोपेको हुन्छ। माटोले छोपेको हिरा किरा बराबर नभए बराबर, माटोले छोपेको हिरा नभए बराबर हुन्छ। अब त्यो हिरालाई हिरा बनाउनलाई केही गर्नु पर्दैन, त्यो हिरालाई छोपेका माटाहरू त्यसलाई हटाइदिनु। हिरालाई छोपेको कोइला, हिरालाई छोपेको माटो, त्यसलाई निकाल्दै निकाल्दै गयो भने जे बाँकी रहन्छ त्यो हिरा हो। त्यो हिजो पनि चम्किरहेको हो, माटो मुनि पनि, त्यसलाई छेक्यो माटोले। त्यसकारण हिरामा चमक हामीले थप्नु पर्दैन, हिरा स्वयं चम्किलो हुन्छ, तर माटोले छोपिदिन्छ त्यसलाई, छोपेपछि ऊ माटो बराबर हुन्छ। त्यस्तै हामी सबै पनि कहाँ निवास गर्ने रे? हृदयमा। तर मेरो हृदयमा त त्यो पापी पापी विचार आउँछ, मेरो हृदयमा त त्यो दुःखको कुरा आउँछ, उसले ठग्यो, उसले लुट्यो, उसलाई पाप, उसको म दाँत भाँचिदिन्छु, राता मकै, रिस उठिरहेको हुन्छ, हो, डर लागिरहेको हुन्छ, भोलि के होला, हिजोका अपमानहरू सम्झेर पीडा भइरहेको हुन्छ। हो, यो जम्मै माटो, यही माटोले तपाईँको कृष्णलाई बर्बाद पार्यो, तपाईँको परमात्मालाई यही माटाहरूले छोप्यो। नत्र भने हामी सबै के हौँ रे? हिरा हौँ। हिराभन्दा माथि हौँ अब कृष्ण तत्त्व हौँ। हामी सबै परमात्मा। We all are supreme Godhead. यो बुझ्दैन, यो माटोले बुझ्दैन कि, किनकि माटोले छोपेछ। अहिले हो र भन्ने तर्क आउँछ नि तपाईँलाई, कहाँ हामी परमात्मा हो र? कसरी हो हामी? हामी परमात्मा भए दुःख किन पाएको? परमात्मा भए पीडा किन कहाँबाट आएको? परमात्मा भए यस्तो मूर्ख काम किन गरेको? परमात्मा भए डर किन लागेको? परमात्मा भए निद्रा किन नलागेको? सानो सानो समस्या छ नि, किन आएको समस्या? यो समस्या परमात्माको होइन क्या, यो समस्या के को हो? बुझाइको, विचारको समस्या हो। This is just a perception. यो बुझाइको कारणले गर्दा हामी पीडित भइरहेका छौँ। अतः जीवहरूको आदि अन्त्य र मध्य पनि मै हुँ। यसरी बुझौँ यसलाई। कन्सियसनेस, चेतना, जो वैज्ञानिकहरूले भर्खर भर्खर बुझ्न थालेका छन् कि सारा सृष्टिको मूलमा पदार्थ होइन, ऊर्जा पनि होइन, मूलमा चेतना छ। त्यही चेतना पदार्थ बन्छ, त्यही चेतना ऊर्जा बन्छ। अब ऊर्जाको रूपमा रहँदा त्यो चेतनाको रूपमा रहँदैन। भर्खरै एकजना हाम्रो साधिका मुनाजीले मलाई सोध्नु भएको थियो, यो वस्तुमा चेतना छ भनेर मैले कसरी बुझ्ने सर? अरू त बुझ्छु, यो वस्तुमा चेतना कसरी बुझ्ने? वस्तुमा त चेतना छ जस्तो लाग्दैन। वस्तुमा चेतना खोजेर देखिँदैन। त्यो चेतनाकै अर्को रूप वस्तु हो भन्ने कुरा बुझ्नको लागि एउटा सामान्य हामीले 8-10 क्लासमा पढ्ने उदाहरणबाट बुझ्नुपर्छ। त्यो उदाहरण के हो? यो पृथ्वी जुन उत्पत्ति भयो, यो ब्रह्माण्ड उत्पत्ति भयो 14.5 अरब वर्ष अगाडि, जो ऊर्जा पड्केर, बिग ब्याङ थ्योरी अनुसार ऊर्जा पड्केर ऊर्जाको स्पिड बढ्दै गएपछि यो ब्रह्माण्ड देखिँदै गयो, उत्पत्ति हुँदै गयो। त्यस्तै यही क्रममा पृथ्वी पनि उत्पत्ति भयो, पृथ्वी पनि उत्पत्ति भयो। पृथ्वी उत्पत्ति हुँदा यो आगोको डल्लो थियो, यही त पढेकै हो हामीले। यो आगोको अहिले पनि यदि जमिन धेरै तल खन्यौँ भने लाभा निस्कन्छ, त्यो भनेको आगो हो। पृथ्वी आगोको डल्लो थियो कुनै बेला, आगोको डल्लो। अनि यो आगोको डल्लोमा आज हामी प्रवचन दिइरहेका छौँ बसेर है। यो प्रवचन दिने चेतना, यो प्रवचन सुन्ने चेतना, अथवा यहाँ 84 लाख योनि भनिन्छ प्राणीहरू, यही आगोको डल्लोमा त उत्पत्ति भएको होइन। सुरुमा त यहाँ आगोको डल्लोमा त कोही बाँच्दैन, कोही प्राणी टिक्नै सक्दैन। अनि यो आगोको डल्लो पृथ्वी बिस्तार बिस्तारै सेलाउँदै गएपछि यही त प्राणी पलाएको हो होइन र? सामान्य बायोलोजी पढ्ने विद्यार्थीलाई थाहा छ कि यहाँ जलचर प्राणी एमिबाको रूपमा, सुरुका प्राणी त एक कोषीय प्राणीको रूपमा प्राणी पलाउन थाल्यो। अब क्वेसन के छ त भने यो आगोको डल्लो चिसो हुँदै गएपछि प्राणी कहाँबाट आयो, प्राण कहाँबाट आयो? विचार गर्नुहोस् त, कहाँबाट आयो त्यो प्राणी? मुना, अब सोच्नुहोस् डिपली, त्यो आगोको डल्लो सेलाउँदै गएपछि प्राण कहाँबाट आयो? अरबौँ वर्षपछि त्यही आगोको डल्लो सेलाउँदै गएपछि त्यो वस्तु, अनि वस्तुसँगै ऊर्जा त आगो भएपछि ऊर्जा पनि उत्पत्ति हुने नै भयो, ऊर्जा वस्तु सँगसँगै थियो। तर एउटा चिज थिएन, के थिएन? चेतना थिएन। तर कालान्तरमा यहीँबाट चेतना सिर्जना भयो। यसको मतलब के त? त्यही पदार्थ र ऊर्जा कन्भर्ट भएर चेतना भएको होइन। फेरि पनि त्यही पदार्थ र ऊर्जा बिस्तार बिस्तारै सेलाउँदै गएपछि कन्भर्ट भएर प्राणी सुरु भयो। किनकि मूलमा चेतनै थियो त्यो। एउटा परिस्थिति, अनुकूल परिस्थितिमा आउँदाखेरि त्यो पदार्थ, त्यो ऊर्जाका केही भाग के बन्यो? चेतना बन्यो। अब यसलाई बुझ्नको लागि पानी र बरफको अन्योन्याश्रित सम्बन्धलाई बुझ्नुहोस्। बरफ र पानी एउटै कुरा हो। पानी एउटा परिस्थितिमा बरफ बनिदिन्छ, चिसो परिस्थितिमा गयो भने पानी के बन्छ? बरफ बनिदिन्छ। तातो परिस्थितिमा गयो भने पानी फेरि बाफ बनिदिन्छ। बाफ बन्दा ऊ उड्छ, बरफ बन्दा ऊ एक ठाउँमा ठक्क बस्छ, तर पानी बन्दा फेरि बगिरहन्छ। हेर्नु, स्वभाव फरक छ। एउटा उड्ने स्वभाव, पखेटा नभए पनि उड्छ ऊ, हो, एउटा पौडी खेले जस्तै बग्छ ऊ, बग्ने स्वभाव। अर्को फेरि नउड्छ न बग्छ, टक्क चाहिँ ढुङ्गा भएर बस्दिन्छ। स्वभाव परिवर्तन भयो। त्यसैले परिस्थिति परिवर्तन हुनासाथ नै पदार्थ के बन्यो? ऊर्जा बन्छ। परिस्थिति परिवर्तन हुनासाथ नै फेरि पदार्थ ऊर्जा दुवै के बनिदिन्छ? प्राण बनिदिन्छ। त्यसकारण यो पृथ्वीमा प्राण थिएन, डल्लो भइरहँदा पछि यही प्राण उत्पत्ति भयो भनेको त्यो ट्रान्सफर्म भयो। परिस्थिति बदल्यो भने चेतना बदलिन्छ। ओके, अब यसबाट के बुझ्नु पर्यो भने हामी जम्मै मान्छेहरू अहिले सामान्य मान्छे हौँ। किन सामान्य मान्छे हौँ भन्नाले हाम्रो परिस्थिति, परिवेश, यसलाई वैज्ञानिक रूपमा बुझौँ है। वैज्ञानिक व्याख्या छ यहाँ। E equal to M square फर्मुलामा E भनेको एनर्जी, एम भनेको मास, सी स्क्वायर भनेको velocity of light, velocity of light भनेको परिस्थिति, परिवेश, अवस्था। एउटा अवस्थामा पदार्थ के बनिदिन्छ? पदार्थ एउटा अवस्थामा पदार्थ ऊर्जा बनिदिन्छ, अर्को अवस्थामा ऊर्जा फेरि पदार्थ बनिदिन्छ। यो इन्टरचेन्जेबल।
तर त्यसलाई एउटा परिस्थिति चाहिन्छ। त्यस्तै अहिले हामी जम्मै मान्छेहरू छौँ नि, हिजोको प्रवचनमा हामीले के व्याख्या गरौँ भन्नाले अहिले हामी बहुत सोझा साझा एकदमै चाहिँ जेन्टलम्यान भला आदमी है, देवी देवता जस्तो बसिरहेका छौँ नि। अहिले हाम्रो यो यहाँको मस्तिष्क चलिदियो भने हमसे बुरा कोही नै हो। यो त सबैलाई थाहा भएको कुरा। यानि म नै शैतान बन्ने हो नि, यहाँ शैतान त छ नि यहाँ मसँग। जसरी म शैतान हुन्छु त्यस्तै भगवान पनि मैसँग छ। यसलाई वैज्ञानिक रूपमा बुझ्नको लागि मस्तिष्कको तीन तहको व्याख्या भयो, तर मस्तिष्कलाई चलाउनको लागि त्यहाँ केमिस्ट्री, केमिकल र इलेक्ट्रिसिटीले काम गर्छ। त्यो इलेक्ट्रिसिटीको 5वटा ब्यान्ड पत्ता लगाएका छन् वैज्ञानिकहरूले। त्यसलाई के भनिन्छ? बिटा, अल्फा, थेटा, डेल्टा र गामा। बिटा भनेको अहिले हामी जुन सोचिरहेको अवस्थामा हामी बिटामा छौँ, त्यो भनेको एक सेकेन्डमा ब्रेनले चाहिँ 14 देखि 25 हर्जसम्म इलेक्ट्रिसिटी उत्पादन गरिरहेको छ। त्यो इलेक्ट्रिसिटी उत्पादन गर्ने जुन फ्रिक्वेन्सी हो त्यसलाई चाहिँ बिटा भनियो। अब तपाईँ मेडिटेसन गर्दै गयो भने बिस्तारै हामी इलेक्ट्रिसिटी घट्दै जान्छ, अल्फामा आउँछौँ। अझ डिपमा गयो, जस्तै निद्रामा गयो भने ठ्याक्कै निद्रा लागेको बेलामा जहाँ सपना पनि आउँदैन त्यहाँ 0.5 मात्रै इलेक्ट्रिसिटी हुन्छ, भनेको मतलब शून्य बराबर इलेक्ट्रिसिटी हुँदैन। अनि त्यसपछि हामी मस्त निद्रामा सुतेका हुन्छौँ डेल्टामा। अब यसको ठ्याक्कै डेल्टाको अर्को ध्रुवमा उल्टो के छ? गामा। गामा भनेको 30 देखि 100सम्म, एक सेकेन्डमा 30 देखि 100सम्म हर्ज इलेक्ट्रिसिटी उत्पादन गर्ने अवस्थालाई गामा भनिन्छ। त्यो गामा इलेक्ट्रिसिटी उत्पादन भयो भने यो ब्रेनमा you are Superman. यो जति पनि ओलम्पिक्समा पदक जित्नेहरू, गजब गजबका आविष्कार गर्नेहरू, संसारलाई हल्लाइदिने मान्छेहरू, उनीहरूले किन हल्लायो संसार त भन्नाले संसारले पहिला नदेखेको कुरा उनीहरूले देखाइदिन्छ। जसरी स्टिभ जब्स जस्ता मान्छे नजन्मेको भए हामीसँग मोबाइल पनि अहिलेसम्म हुन्छ कि हुँदैन थाहा थिएन, तर स्टिभ जब्स जस्ता मान्छे जन्मेपछि त्योभन्दा अगाडि नभएको कुरा उसले देखाइदिए, बताइदिए। अब इलेक्ट्रिकल कार संसारभरमा जसरी लोकप्रिय बनाइदिए नि, एलन मस्क जस्ता मान्छे जन्मेपछि उनीहरूले के काम गर्छन्? असम्भवलाई सम्भव बनाइदिन्छन्। हामी जम्मै मान्छे दाल भात तरकारीमा भुलिरहेको हुन्छ, उनीहरूले आविष्कार गरिरहेको हुन्छ। हामी दाल भात तरकारी, तरकारी भात दाल, तरकारी भात दाल, भात भात तरकारी, तरकारी भात दाल, दाल भात तरकारी, तरकारी भात दाल, यसैमा भुलिरहेका छौँ सबै। हाम्रो मस्तिष्क त्यो दाल भात तरकारीमा भुलिरहेको छ कि यत्रो मस्तिष्क, तर उनीहरूले त्यो दाल भात तरकारीलाई सेकेन्डरी रूपमा राखेर प्राइमरी कुरा त यो मस्तिष्कको सदुपयोग गर्ने, अनि खोज गर्छन्, अनुसन्धान गर्छन्, एक्सपेरिमेन्ट गर्छन्। अनि त्यो गर्दा गर्दा उनीहरूले त्यो चिज पत्ता लगाउँछ जुन चिज हामीले पत्ता कहिले पनि लगाएको हुँदैन। त्यसकारण उनीहरू हिरो भए। जब हामी दाल भातमा भुलिरहेका हुन्छौँ, लाला बालामा अल्मलिरहेका हुन्छौँ, छोराछोरी हुर्काउनुमै पशुले पनि त हुर्काउँछन् नि, कि ठुलो कुरा हो र, त्यसरी हामी सोच्दैनौँ। मानव त्यसलाई हुर्काउनु नै जीवन ठान्छौँ, त्यो भनेको त ठुलो कुरा होइन। किन होइन? त्यो सबै प्राणीले हुर्काउँछ। त्यसमा अल्मलिएपछि यो मस्तिष्कको कामै लाग्दैन, त्यहाँ मस्तिष्कको प्रयोगै हुँदैन, चाहिँदै चाहिँदैन, थोरै मस्तिष्क भएको हुन्छ। त्यसैले फेरि पनि वैज्ञानिक रूपमै बुझ्नुहोस्, धार्मिक रूपमा बुझ्न गाह्रो हुन्छ हो कि होइन? एउटा धर्ममा एउटा कुरा गर्छ, अर्को धर्ममा अर्कै कुरा भन्छ, तपाईँ कन्फ्युज हुन्छ। तर विज्ञानमा त्यस्तो हुँदैन। हिन्दूहरूको विज्ञान, बौद्धहरूको विज्ञान भन्ने हुँदैन, विज्ञान सबैको एउटै हुन्छ, धर्म मात्रै अलग अलग हुन्छ। त्यसकारण कतिपय कुरा हामी धार्मिक रूपमा बुझ्न सक्दैनौँ, किनकि विचार बाजिएको हुन्छ। तर वैज्ञानिकहरूको कुरा एउटै हुन्छ, अधिकांश कुरा एउटै हुन्छ। त्यसैले वैज्ञानिक रूपमा के बुझ्नु पर्यो, यही खोपडीमा जब गामा चल्छ, त्यो भनेको इलेक्ट्रिसिटी 30 देखि 100 हर्जसम्म जब उत्पादन गर्छ यो मस्तिष्कले, त्यो बेला तपाईँभित्रको सुपरम्यानले काम गर्छ। अब भगवान कृष्णले यहाँ गीतामा भन्नुभएको तेरो हृदयमा म छु भन्नु र यहाँ इलेक्ट्रिसिटी 100मा बनेपछि चमत्कार गर्न सक्नु भन्नु कुरा यहाँ मिल्न आउँछ। अब तपाईँलाई गीताको कुरा बुझ्यो भने गीतै काफी छ, पहिला बुझ्नु पर्यो, रियलाइज हुनु पर्यो, हो बा म त कहाँ बाउ हो, म त कहाँ छोरा हो, म त कहाँ स्वास्नी हो, म त कहाँ लोग्ने हो र, त्यो रियलाइज भयो भने त फेरि विज्ञान सिज्ञान चाहिँदैन। त रियलाइज हुँदैन क्या, होइन भनेर हुन्छ कि क्या, त्यो त किताबमा लेखिएको त्यो सुन्ने कुरा हो। You should realise हो म परमात्मा नै हुँ, ठ्याक्कै बोध हुनुपर्छ। भयो कि छ त्यो बोध भएपछि विश्वास हुन्छ। अहिले त शङ्का हुन्छ नि, परमात्मा हो र होला र भनेको छैन विश्वास, कुरा त सुन्छौँ तर छैन विश्वास। रियलाइज भनेको त्यो ठ्याक्कै बोध हुन्छ क्या, हो नै भने। त्यसैले यदि गीताबाट बोध भयो भने Gita is perfect. कुरानबाट बोध भयो कुरान पनि पर्फेक्ट हुन्छ, बाइबलबाट बोध भयो भने बाइबल पनि पर्फेक्ट हुन्छ। तर बोध हुनु पर्यो क्या। एउटा कानबाट सुन्यो अर्कोबाट उडायो भन्छौँ नि हामीहरू, त्यस्तै चाहिँ कुरा सुन्यो टाउको हल्लायो फेरि दाल भात तरकारीमा हल्लायो। सो विज्ञानको हिसाबले यो कुरालाई तिमीभित्र नै म छु, म परमात्मा हुँ र त्यो परमात्मा दायाँ बायाँ यताउता होइन, तिमीभित्र छ, जीवमा छ, अरूमा सुतिरहेको छ, जीवमा उठिरहेको छ। फेरि परमात्मा यहाँ नहुने होइन, फेरि यो टिस्यु पेपरमा पनि परमात्मै छ, परमात्माको अर्को रूप यो टिस्यु पेपर हो, तर यसमा सुतिरहेको छ परमात्मा। अनि प्राणीमा त उठिरहेको छ, किनकि प्राणीलाई त बोध छ, होस छ नि प्राणीलाई, यसलाई होस छैन, यति मात्रै फरक छ। यो पनि चेतनै हो, यो पनि आत्मा नै हो, तर यसमा यसलाई होस हुँदैन। हामीलाई त होस छैन, तर हाम्रो होस पनि साह्रै सानो होस भयो, त्यति मात्र। अनि साह्रै सानो होस भनेको 0 वाटको चिम बढे जस्तै हुन्छ। 0 वाट सानो भयो भने, धेरै सानो चाहिँ धमिलो प्रकाश भयो भने हामीले त्यहाँ सियो अनि सूक्ष्म कुरा खोज्नै सक्दैन, यसरी कहाँ अल्मलिरहन्छौँ हामीहरू। तर त्यही 0 वाटको चिम 1000 वाटमा चाहिँ बल्यो भने अनि ओ सबै कुरा चाहिँ talk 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 देख्न थाल्छौँ, बुझ्न थाल्छौँ। त्यस्तै यो दिमागको चेतना पनि अहिले हाम्रो 0 वाटमा धमिलो छ, सबै कुरा हो कि होइन हो कि होइन जस्तो लाग्छ, तर जब स्वाट खुल्छ नि जस्तो। अतः अहिले हाम्रो ब्रेन चाहिँ ले कति इलेक्ट्रिसिटी उत्पादन गरिरहेको हुन्छ भने अहिलेको यो अवस्थामा अहिले धेरै गर्दैन, हामी बिटा लेभलमा छौँ। अनि बिटा भनेको 14 देखि 25 सम्ममा इलेक्ट्रिसिटी उत्पादन गरिरहेको हुन्छ। अब तपाईँलाई सुपरम्यान बनाउने दुई तरिका छ। एउटा चाहिँ स्वाट माथि गएर 100मा गयो भने ओलम्पिकमा या चाहिँ आविष्कारमा अद्भुत अद्भुत आविष्कार गर्ने, अद्भुत अद्भुत काम गर्ने मान्छेहरू, उनीहरूको ब्रेन कुन बेला चाहिँ त्यो आविष्कार गर्छ? जुन बेला गामामा चलिरहेको हुन्छ। त्यो गामा त हाम्रो पनि चल्न सक्थ्यो, तर हामीले चलाएनौँ त्यसलाई। तिमीभित्र भगवान छ भन्नु र तिमीभित्र गामा छ भन्नु एउटै कुरा, किनकि गामामा एक्सट्रिम काम गर्छ ब्रेनले, अरू बेला बिटामा गर्दैन। अनि हामी जिन्दगीभर हाम्रो समाज, हाम्रो बाँच्ने शैली त्यही बिटाभन्दा माथि नजाने गरी चाहिँ बनायौँ क्या हामीले। हाम्रो दिमाग चल्ला भनेर हामीले यस्तो जन्जाल खडा गरिदियौँ जहाँ दिमाग गामामा मरिने जाँदैन। अब घर छ, झगडा छ, घर छ, यो छ, त्यो छ, त्यो छ, त्यो छ, यो छ, त्यो छमा नै हामी यसलाई मिलाउनुमा नै कतै भट्किरहेको हुन्छ त्यसलाई मिलाउनु पर्यो, कतै खसिरहेको हुन्छ त्यसलाई उठाउनु पर्यो। सानो सानो कुरामा अल्मलिने एउटा मेज बनाइदियौँ हामीले, जसको कारणले गर्दा यहाँभन्दा माथि जाँदैन, किनकि हाम्रो आयोजन नै त्यस्तो छ, सामाजिक परिवेशै त्यस्तो छ। अहिले घर गएर हामी के गर्छौँ, बिहानदेखि बेलुकासम्म कहीँ जीवनभर गरेर कहिल्यै समस्या समाधान नभएको कुरामा फेरि गएर हामी जोतिने होइन, त्यही दोकान खोल्ने हो, त्यही जागिर खाने हो, त्यही चुका चौला गर्ने, त्यही चाहिँ चुलोमा बस्ने हो। जसले यो उमेरसम्म तपाईँलाई रोगी बनायो होला, तपाईँलाई चाहिँ बुढा बनायो होला, अरू केही गरेको होइन, कहीँ पुर्याएको होइन, बढी दुखी बनायो होला, यो त थाहा नै छ। अब गर्ने पनि फेरि त्यही हो, अब घर गएर पनि त्योभन्दा बेसी के गर्छौँ भन्नु त? नर्मल मान्छेको कुरा गरेको है, हामीले अब पनि गएर के गर्छौँ, त्यही कुरा गर्छौँ जसले मलाई अहिलेसम्म अलमल पारेको छ, त्यही अलमललाई मैले निरन्तरता दिन्छु। त्यसपछि गामामा जाँदैन ब्रेन। गामामा जानलाई त अलग कुरा गर्नु पऱ्यो नि, जो वैज्ञानिकहरूले गर्छन्, महान कलाकारहरूले गर्छन्, महान दार्शनिकहरूले गर्छन्, उनीहरूले त्यो कन्टिन्युएसन जुन तपाईँले दिइरहनु भएको छ त्यसलाई चाहिँ थोरै समय दिएर त्यहाँबाट धेरै समय आफ्नो लागि निकाल्नु पर्थ्यो नि, जसरी वैज्ञानिकहरूले निकाल्छन्। महान महान ज्योतिषीहरू हुन्छन्, उनीहरूले चाहिँ जिन्दगी नै तारालाई हेरेर बिताइदिन्छन्, धरतीमा कहिल्यै हेर्दैनन् भन्छ उनीहरूले, किनकि उनीहरूको अध्ययन नै कहाँ छ, तारा नक्षत्रले कसरी काम गर्छ, माथि हेर्दै हेर्दै जिन्दगी नै उसको कामै हेर्ने माथि। त्यसकारण उनीहरूले यस्ता यस्ता विद्याहरू आविष्कार गरे जसको अध्ययन अनुसन्धान हाम्रो लागि सम्भवै हुँदैन, तर उनीहरूले गरिरहेका छन्। त्यसकारण उनीहरूको जीवन महान बनेको होइन, त्यसकारण उनीहरूको दिमाग गामामा चलेको हुन्छ। एउटा त गामाको कुरा। फेरि अहिले मैले डेल्टा भने नि, सुत्न जाँदाखेरि मानसिक रोगी बाहेक सबै मान्छे डेल्टामा जान्छन्, किनकि डेल्टामा विचार सिचार केही पनि आउँदैन, सपना पनि आउँदैन। डेल्टा भनेको कम्प्लिट रिल्याक्सेसन मोडमा हो। त्यो सुतेर त सबै जान्छन्, तर ध्यानको गहराइमा पुग्दा मान्छे नसुत्दाखेरि पनि डेल्टा सुरु हुन्छ। त्यसकारण ध्यानमा आनन्द, कुनै विचार नआउने अवस्था आउँछ नि, त्यो भनेको डेल्टा लेभल। गामा आयो भने तपाईँ बहुत क्रिएटिभ भइदिन्छ, सृजनशील भइदिन्छ। अनि डेल्टा आयो भने, उठेरै डेल्टा आयो भने तपाईँ कम्प्लिटली विचारबाट, तर्कबाट, बुद्धिबाट, गणितबाट, भावबाट बाहिर आउनुहुन्छ। अनि त्यो अवस्थाको नाम चाहिँ साक्षी भाव हो। बोधपूर्वक सबै कुरालाई हेर्न सक्ने अवस्था हुन्छ। त्यो हामीभित्रै भएको कुरा हेर्नुहोस् त। अब तपाईँ कृष्णलाई माने पनि हुन्छ, नमाने पनि हुन्छ। कृष्णलाई यो होइन, यो कृष्ण भनेको हिन्दूहरूको देवता, यो हिन्दूहरूले को विचारले ल्याएको देवता। किनकि मुसलमानले यो कुरा त कृष्णलाई त मान्दैन, क्रिस्चियनले त कृष्णलाई मान्दैन। ठिकै छ, कृष्णलाई नमानेर केही फरक छैन। तर गामालाई कुन मुसलमानले नमान्ने, हाँ? गामालाई कुन क्रिस्चियनले नमान्ने, हाँ? डेल्टालाई कुन धर्मावलम्बीले नमान्ने? चान्सै छैन। अतः जुनै भाषा पक्रे पनि हुन्छ, जुनै भाषा पक्रे पनि हुन्छ। विज्ञानको भाषामा तपाईँ भित्रको जुन ब्रेन केमिस्ट्री र इलेक्ट्रिसिटी, आज मैले केमिस्ट्रीको कुरा गरिनँ, इलेक्ट्रिसिटीमा चाहिँ फोकस गरेँ। तपाईँभित्र गामा इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता सबैभित्र छ। अनि गामा उत्पादन हुँदा मान्छेले चमत्कार गर्छ। यसलाई प्रकारान्तरमा भगवान कृष्णले तिमीले दुनियाँमा खोज्नु पर्दैन, तेरैभित्र म छु भनेको त्यही हो। त्यसकारण हाम्रो समस्या के त भने, जसरी पानी खोज्ने मान्छेले पानी आविष्कार गर्ने होइन नि, जमिनबाट पानी निकाल्दा हामीले पानीलाई आविष्कार गर्ने हो, जमिन मुनि त पानी छ, जहाँ खने पनि पानी हुन्छ। मात्र त्यो पानी किन ननिस्किएको त? म जहाँ उभिएको छु त्यही पानी छ, तपाईँ जहाँ उभिनु भएको छ त्यही पानी छ। तर मान्छे तिर्खाएर मर्न सक्छ जमिनमा, पानी पाएन पानी पाएन, जबकि उसले टेकिरहेको ठाउँमै पानी हुन्छ। टेकिरहेको ठाउँमा पानी पत्ता लगाउनलाई के गर्नु पर्यो? प्रार्थना गरेर हुन्छ? के गर्नु पर्यो? खन्नु पर्यो। माटो निकाल्नुहोस्, कतै 100 फुट, कतै 50 फुटमा पनि निस्कन्छ, कतै चाहिँ 500 फिट। माटो जम्मै स्वाट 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 माटो विभिन्न उपाय हुन्छ, त्यो उपायबाट माटो निकालेर फालिदिनुहोस्, अनि जुनै जमिनबाट पनि पानी निस्कन्छ। यस र नो, जहाँ पनि पानी हुन्छ। कतै अलि बेसी खन्नुपर्छ, कतै थोरै खन्नुपर्छ, कतै खोलाको किनारमा गयो भने त 1 फिट खने पनि पानी आउँछ। हो, हामी पनि त्यस्तै, हाम्रो चेतना पनि, हामीभित्रको त्यो कृष्ण पनि, कसैको कृष्ण 1 फिट मुनि छ, कसैको 1000 फिट मुनि छ क्या। ए यत्रो वर्ष ध्यान गरिसकेँ, यत्रो वर्ष पूजा गरिसकेँ, यत्रो रुद्री लगाएँ, सप्ताह लगाएँ, है राधे राधे भने त भएन। कहाँ हुन्छ? किनकि कसै कसैको धेरै टाढा हुन्छ त्यो। अब धेरै टाढा भए पनि निराश त हुनु पर्दैन, माटो खन्ने हो तपाईँको काम, नमरेसम्म खन्ने, नमरेसम्म खन्ने। इनकेस खन्दा खन्दै मरे भने, खन्दा खन्दै मरे पनि जति जमिन बाँकी रहन्छ नि अब खन्न, त्यो अर्को जन्ममा फेरि खन्न मिल्छ। That's it. त्यसकारण यो जन्म जन्मको खेल, यहाँ भगवान् कृष्णले गीतामा एउटा श्लोकमा त्यही भन्नुभएको छ, अर्जुन यदि तिमीले साधना गर्दा गर्दै ज्ञान प्राप्त गर्दा गर्दै अधुरो भएर मरे पनि केही छैन कि अर्को जन्ममा त्यो प्लस भएर आउँछ। त्यसकारण यहाँ त घाटा केही पनि छैन। अब तपाईँले भात पकाएर मऱ्यो भने अर्को जन्ममा भातै पकाउने हो। अब जागिर खाएर मऱ्यो भने अर्को जन्ममा जागिरै खाने हो। कपडा काट्दै मऱ्यो भने अर्को जन्ममा पनि कपडा काटेर बस, अरू गर्ने के हो? के चाहिँ त्यसकारण तपाईँले जे जे गर्नुहुन्छ त्यही प्लस हुन्छ है अर्को जन्ममा। त्यसकारण चाहिँ त्यो काम गर्दाखेरि होसियारपूर्वक यो यही जन्ममा छोड्ने हो कि अर्को जन्मसम्म तान्ने हो, चोइस is yours. अहिले जे जे मन नपरेका कुरा गरिरहनु परेछ नि, त्यो त पूर्व जन्ममा पनि त्यही गरेर आउनुभयो होला, अर्को जन्ममा पनि यही जारी रहन्छ। त्यसैले पर्सेप्सन चेन्ज गर्नुहोस्। म कृष्ण हुँ त्यो भन्ने पनि हुन्छ, मैभित्र कृष्ण छ। अनि कृष्ण म किन नभएको भन्नाले म सोध्छु म होइन भनेर, मैले हो होइन भनेपछि होइन हुँदैन, म हो भन्ने बुझाइ हुनु पर्यो। त्यसको लागि जति पनि विचार आउँछ नि, यो गर्ने त्यो गर्ने, यो म होइन, यो म होइन, यो म होइन, यो म होइन, अनि जे हो यो म होइन, यो म होइन, यो भात पकाउनु म हो होइन, दाढी काट्नु म हो होइन, जागिर खानु म हो होइन, अनि म के हो नि त भन्ने कुरा सोध्दै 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 गएपछि एउटा पोइन्टमा आउँछ जब मन ठ्याक्कै मौन हुन्छ नि, क्वेसन पनि हराउँछ, एन्सर पनि हराउँछ। त्यो बिन्दुमा कि साधनाबाट आउनु पर्यो कि चाहिँ ज्ञानबाट आउनु पर्यो। त्यो बिन्दुमा पुगेपछि तपाईँभित्रको कृष्ण प्रकट हुन्छ। अथवा ध्यानीहरू ध्यानको डेप्थमा पुग्दा पनि यसो हुन्छ, ध्यानको रुट के हुन्छ, अहिले हामी बिटा लेभलमा छौँ, ध्यान गर्दै गएपछि यो इलेक्ट्रिसिटी घट्छ अनि अल्फामा जान्छौँ हामी, अझै घट्छ अनि थिएटामा जान्छौँ हामी, अझै घट्छ डेल्टामा जान्छौँ हामी। अनि त्यो डेल्टा भनेको कम्प्लिट साइलेन्ट हो, कम्प्लिट शान्ति।
त्यसपछि एउटा बिन्दुमा फेरि स्वाट्ट चाहिँ बढेर अर्को पेन्डुलम जस्तै अर्को ध्रुवमा पुग्छ, त्यसलाई गामा भनिन्छ। गामामा पुगेपछि तपाईँको माइन्ड चाहिँ ज्ञान उत्पादन गर्न थाल्छ। जसरी वैज्ञानिकहरूले ज्ञान उत्पादन गरे, आविष्कार गरे, त्यो गामामा पुगेपछि यो हिट इन्भेन्सन, त्यो त यहीँ छ, सबै खेल यतैकै हो। तपाईँ कहाँ अल्मलिरहनु, यहीँ छ सबै। मिलाउनु पर्ने यो हो, अब स्वास्नी मिलाउनु गइरहेछ, मिलाउनु पर्ने यो हो, छोरा मिलाउनु गएर लागिरहेछ, मिलाउनु पर्ने यो हो, दाइ मिलाइरहेको छ। र कति चिन्ता हेर्नुहोस् त, तपाईँको आफू बाहेक सबैको चिन्ता छ, आफू बाहेक सबैको चिन्ता। अनि भगवान्ले चाहिँ अरूको चिन्ताको लागि तपाईँलाई यो दिमाग दिएको होइन, तपाईँलाई भगवान्ले या प्रकृतिले जो दिमाग दिएको हो त्यो आफ्नै चिन्ता गर भनेको। अनि मेरो छोरालाई के होला, उसलाई पनि दिमाग दिएको छ, चिन्ता नगर। अनि मेरो छोरी के होला, उसलाई पनि दिमाग दिएको छ, तेरो चिन्ता होइन, त्यो त मेरो काम हो, सबैलाई दिमाग भरेर पठाएको छु, त कचकच गर्छेस्, किन कचकच गरे, मेरो छोरा, मेरो छोरी, मेरो दाइ, मेरो भाइ भनेर किन अल्मल्या? कर्तव्य हो, गर्नु गरिसकेँ, चिन्ता लिने काम होइन, कर्तव्य मात्रै हो। तपाईँको काम कर्तव्य गरिदिने हो। बाउ छ, बाउको कर्तव्य हुन्छ, आमा छ, आमाको कर्तव्य हुन्छ, दाइ छ, भाइ छ, नागरिक हो, कर्तव्य हो, कर्तव्य निभाइदिए, चिन्ता लिने काम चाहिँ छोडिदिनुहोस्। के चिन्ता धेरै लियो भने झोला पनि लिएर वन जानुपर्ने हुन्छ, झोला र चिन्ता लिएर। त्यसकारण यो धरतीमा हामी किन आयौँ त भन्नाले आफूलाई चिन्नलाई, म भित्रको परमात्मालाई फेला पार्न। किनकि त्यो फेला नपारेसम्म जिन्दगी भनेको असफल हुँदा तपाईँ त्यत्तिकै रोइरहनु भएको छ, सफल हुँदा त्योभन्दा बेसी रुनुहुन्छ कुनै पनि चिजमा, धनमा, पदमा, प्रतिष्ठामा। सो कर्मयोग भन्ने जुन शब्द गीतामा आउँछ नि, कर्मयोग भनेको कर्म गर, कर्तव्य गर, तर त्यो फलको आशा छोडिदे, किनकि त्यो फल आए पनि तिमी दुखी हुन्छौ, नआए पनि दुखी हुन्छौ। कर्म गर, किन बाहिर कर्म गर, भित्र साधना गर। किनकि भगवान कृष्णले यो 20औं श्लोकमा, 10औं अध्यायको 20औं श्लोकमा भन्नुभएको कुरा त्यही हो। तिमीले मलाई चाहिँ दुनियाँमा खोज्नै पर्दैन, तिमीभित्रै म छु। बस जुन बेला तिमीले सबै कुरालाई खोज्न छोडिदिन्छौ, यो लास्ट डायलग बुझ्नु, जुन बेला तिमीले सबै कुरालाई खोज्न छोडिदिन्छौ अनि तिमी मौन बन्छौ, त्यही बेला म मुसुक्क हाँसेर बाँसुरी बज्न थाल्छ, अनहद नाद फुट्न थाल्छ, अनि त्यही बेला तिमीलाई रियलाइज हुन्छ, किनकि तिमी जहाँ छौ त्यहीँ म छु। अनि तिमी मलाई खोज्न कुदिरहेका छौ, तिमी जति जति कुद्छौ त्यति त्यति मबाट टाढा हुन्छ। अनि म भनेको ईश्वर मात्र होइन, सुख पनि हो। ईश्वरलाई त नमान्ने मान्छे पनि छ, सुख नमान्ने को छ? सबैलाई खुसी चाहिएको छ। जति जति खुसी खोज्ने कुद्छौँ त्यति त्यति खुसी हराउँदै जान्छ। के रे, जति जति खुसी खोज्न कुद्छौँ नि मान्छेहरू धनमा, पदमा, प्रतिष्ठामा, त्यति त्यति खुसी हराउँदै जान्छ। त्यसकारण खोज्नु होइन, टक्क अडिनु, खोज सबै बन्द होस्। अब यसको मतलब मैले के घर छोडौँ होइन, होटल छोडौँ, कपडा पसल छोडौँ, त्यो केही भनेको होइन। त्यो सबै गरिराख्नुहोस्, त्यो कर्तव्य हो, त्यो साधना होइन। अनि तपाईँलाई कृष्णसँग भेटाउने काम चाहिँ साधनाले गर्छ, कर्तव्यले गर्दैन। कर्तव्यले संसार चलाउने काम मात्रै गर्छ, हात र मुख जोड्ने मात्रै काम, यसको जोहो मात्रै दिन्छ कर्तव्यले। आनन्दित भएर बाँच्न दिँदैन यसले। त्यो दिएको भए त अहिले 21औं शताब्दीमा सबै मान्छे खुसी हुनुपर्ने, सुखी हुनुपर्ने चेतना भए। जय होस्।